गाडी भएकोसम्म चाहिँ हिँड्दै अनि ऱ्याङ्कोट उठेर पनि जाँदैछु। यस्तो छ। हेलो, गुड मर्निङ साथीहरू, my new video. हजुर सबैजना आरामै हुनुहुन्छ होला है, म पनि एकदम ठिक छु भन्नुपर्छ। आज चाहिँ म कहाँ जानु लागेको छु भने नि, हामी चाहिँ आज श्रम गर्न जाँदैछौँ। म अहिले चाहिँ एक्लै जाँदैछु, अब अरू साथीहरू चाहिँ गइसक्नु भएको छ, किनभने अगाडि पछाडि त भइहालिन्छ, त्यही भएर अरू अरू चाहिँ गइसक्नु भयो। म चाहिँ भर्खरै जाँदैछु साथीहरू है। हाम्रो गाउँघरको बाटो चाहिँ यस्तो छ पुरै, अब बाटो चाहिँ छन चाहिँ छ तर पानीले खोलिएर खोलिएर यस्तो छ साथीहरू। अनि म चाहिँ श्रम गर्न जाँदैछु, थुप्रैजना पनि हुन्छ होला है, किनभने आज मैले हिजो अस्तिको भिडियोमा पनि पोस्ट गरेको थिएँ कि हाम्रो बाटो यस्तो अवरुद्ध छ भनेर फर्के थापेको थियौँ। त्यो फर्के चाहिँ ठाडो खोला हो। अनि ठाडो खोला चाहिँ कस्तो हुन्छ भने यता पहाडी साइडमा चाहिँ पानी पर्छ ओर्छ, खोलिन्छ बाटो, त्यही भएर चाहिँ पुरै अवरुद्ध भइहाल्छ। अनि अस्ति पनि फर्के थापेको थियो है, अहिले फेरि पानीले बगाइदिएर अनि फेरि पनि जाँदैछौँ श्रम गरेर पुल बनाउनलाई। धेरैजना हुनुहुन्छ होला है आज, उहाँहरू त अघि पनि गइसक्नुभयो अनि म चाहिँ भर्खर जाँदैछु साथीहरू। यस्तो छ बाटो पनि यतातिर पुरै राम्रो त छैन, त्यही पनि अब सबै ठाउँ बनाउनु नै पर्छ है। श्रम गरेर कतिसम्म सक्दो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ, सबैजना एकजुट भएर मिलेर। अनि उहाँहरू चाहिँ गइसक्नु पनि भएको छ कतिजनाहरू। अब त्यस्तै हो, भन्नु बित्तिकै सँगै हिँड्ने टाइमै मिल्दैन क्या, के गर्दा के गर्दा यस्तै त्यस्तै हुन्छ है साथीहरू। अनि अब भिडियोहरू यसो अलिअलि बनाउँदै गर्छु, के कस्तो हुन्छ। हाम्रो चाहिँ यो याम बजार है साथीहरू, कहिलेकाहीँ काम परिहाल्यो भने यहाँ तल पुग्नुपर्छ साथीहरू, टाढो छ। म चाहिँ जाँदैछु है साथीहरू। अब चाहिँ यहाँनिर हिजो गरेको श्रम हो यो चाहिँ। अहिले म चाहिँ पुग्न लागेको साथीहरू यतातिर। अनि म पनि जाँदैछु साथीहरू है। अब श्रम गर्नुको लागि तल थुप्रैजना भेला पनि भइसक्नु भएको छ होला। मलाई चाहिँ गर्मी भएर पुरै यस्तो भइरहेछ। यो चाहिँ हिजो श्रमदानबाटै बाटो सरसफाइ कार्यक्रम थियो। माथि आउँदै हुनुहुन्छ। हाम्रो बाटो चाहिँ यस्तो छ साथीहरू। अनि यहाँनिर चाहिँ आज श्रम गरेर यो फर्के चाहिँ बनाउने सबैजनाको सोच हो। त्यस्तो धेरै त भेला हुनुभएको रहेन, त्यही पनि अलिअलि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। जेसिबी पनि आउँदैछ अरे। अनि म यो ल मम्मी।
अहिले चाहिँ हेर्नुहोस् है साथीहरू, श्रम गरेर आउँदै गर्दाको अवस्था यस्तो छ मेरो चाहिँ। अरू चाहिँ सबै गइसक्नु भयो, मेरो चाहिँ अलिकति कतिर चोकतिर जाने काम थियो। अनि म चाहिँ निस्केर उता गएँ, चोकतिर गएँ। अनि अरू चाहिँ सबैजना गइसक्नु भएको थियो है। अनि म चाहिँ अहिले जाँदैछु साथीहरू, पानी पनि पऱ्यो अनि रेनकोट ओढेर पनि जाँदैछु। यस्तो छ अवस्था, पुरै हुस्सै पनि लागिरहेछ है, यस्तो छ। म चाहिँ घरतिर जाँदैछु साथीहरू। अब पानी पर्दै गर्दा रेनकोट ओढेन भने त बिजोग भइहाल्छ भिजेर है। अनि म चाहिँ रेनकोट ओढेर उकालोमा एक्लै जाँदैछु साथीहरू। अनि बाटो पनि पुरा यस्तो सानो गोरेटो छ है, पुरै शीतै शीत छ। मेरो अवस्था यस्तो छ, रेनकोट ओढिरहेको छु। आज चाहिँ बिहान पख है साथीहरू, दामी देखिरहेको छ क्या भ्यू चाहिँ उपर। अनि आज चाहिँ म जाँदैछु गाडी भएकोसम्म चाहिँ हिँड्दै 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 ओह्रालोमा आधी घन्टा लाग्छ पुग्न चाहिँ है साथीहरू। अनि काम परेकोले गर्दा म चाहिँ जाँदैछु। अनि यसो झर्दै गर्दाको भिडियो पनि बनाउँदैछु साथीहरू, के कसो हुन्छ भनेर। आज म चाहिँ यसो हल्का काम भएको कारण चाहिँ फिदिमतिर जाँदैछु है। अब कहिले के काम पर्छ कहिले के काम पर्छ थाहा नै हुँदैन। र आज चाहिँ म फिदिमतिर जाँदैछु है। अनि बाटो चाहिँ यस्तो छ, पुरै सिधै शीत छ। बिहान समयमा चाहिँ पुरै शीत हुन्छ नि त। यस्तो छ साथीहरू बाटोहरू चाहिँ हेर्नुहोस् है। अब बिहानको समय चाहिँ पुरै पानी परेको कारण चाहिँ पुरै शीत छ है। अनि म पनि ओह्रालोमा चाहिँ झर्दैछु। गाडी भएको ठाउँमा पुग्नु चाहिँ म ठ्याक्कै आधी घन्टा लाग्छ नि त। अनि त्यही भएर चाहिँ यतिखेर अब बर्खा मासको समय बाटो पनि पुरै अवरुद्ध छ, गाडीहरू पनि कति ठाउँ चाहिँ अब पुरै जानु सकेको छैन। त्यो भएको कारण चाहिँ ढिलो ढिलो नै हुन्छ। कति ठाउँ चाहिँ अब आउने जानेलाई चाहिँ असहज भएको कारण चाहिँ लिनु जानुपर्ने पनि हुन्छ। उहाँहरू मतलब लिनु नगए पनि कुर्नुपर्ने स्थिति हुन्छ। त्यही भएर आज चाहिँ ढिलो ढिलो नै भयो सायद है। किनभने अब अरू बेलादेखि चाहिँ अघि पुगिसक्थेँ, यतिखेर लगभग पुगिसकेको हुन्थेँ। आज चाहिँ किन भन्दाखेरि बाटो धेरै असहज छ। अब देखिहाल्नु भयो हजुरहरूले है, मैले कति ठाउँ भिडियो बनाएर पनि हालिराखेको छु कि फर्के थाप्ने। अनि कुनै कुनै ठाउँ चाहिँ पुल पनि छैन क्या, त्यो पुल नभएको ठाउँमा चाहिँ पुरै गाडीहरू खोला खोलैमा कुद्नुपर्ने भएको कारण चाहिँ राति हिउँदो जान आउजात गर्दै गर्दाखेरि पानी ठुलो बढेको कारण चाहिँ उहाँहरू गन्तव्यमा पुग्न सक्नुहुन्न। अनि त्यही भएको कारण चाहिँ आउने जाने यसो प्यासेन्जरलाई चाहिँ कुर्नुपर्ने हुन्छ। त्यस्तै भएर चाहिँ ढिलो भयो साथीहरू है। अनि म पनि यस्तै छ जाँदैछु। अनि हेर्नु न साथीहरू, पुरै हुस्सु लागिरहेछ नि त। बर्खा मासको समय हो है, कतिखेर पानी पर्छ कतिखेर के हुन्छ थाहा हुँदैन। त्यही भएर अहिले पनि पुरै हुस्सु लागिरहेको छ। हिजो पनि बिहानभरि पानी परेको थियो, अनि अहिले पनि पानी चाहिँ परेको छैन, तर जस डुम्म डुम्म छ, पानी नै पर्छ होला सायद कतिखेर चाहिँ। अब यस्तै हो, बर्खाको समयमा आवाजात गर्नलाई पनि धेरै गाह्रो चाहिँ छ, तर हेर्नु न बाध्यता पर्छ र हिँड्नै पर्छ साथीहरू, नहिँडिकन हुँदैन।
साँझको समयमा पनि कस्तो दामी देखिरहेको छ क्या भ्यू, हेर्नुहोस् है साथीहरू, ओभर दामी देखिरहेको छ क्या।